तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामीले 2025लाई बिदा गरेर 2026 स्वागत गर्ने घडीमा छौँ। अब 2-3 घन्टा, 1.5 घन्टामा, होइन, ठ्याक्कै 1.5 घन्टामा 2026 सुरु हुन्छ र हामी एक वर्ष बुढो हुन्छौँ होला। र यो हामीले हरेक वर्ष यसरी एउटा साललाई सिद्ध्याएर अर्को सालमा जाँदाखेरि, होइन, परमेश्वरको वचनबाट हामीले खास सिक्नुपर्ने, थाहा पाउनुपर्ने कुरा के हो भन्ने हामीलाई लाग्छ। अनि त्यसमा म तपाईँहरूको बिचमा आज फिलिप्पीको पत्र, पावलले फिलिप्पीहरूलाई लेखेको पत्र 3 अध्यायको 12देखि 16 पदहरूबाट केही बाँड्न चाहन्छु। यो एकदमै प्रख्यात पत्र हो र यो खण्ड विशेष गरेर नयाँ सालमा चाहिँ मान्छेहरूले यो खण्ड चाहिँ धेरै पढ्ने गर्छ, किनभने नयाँ सालमा एउटा चाहिँ हामीले हरेक कुरो दोहोऱ्याएर हेर्ने मौका चाहिँ हामीले पाउँछौँ, होइन? हामीले केही गरेर अलिकति पछाडि फर्केर हेर्ने र पछाडि फर्केर हेरेर, खास पछाडि फर्कनुको उद्देश्य चाहिँ पछाडि के भयो हेरेर मात्रै पछाडि नै अड्किने होइन, तर वास्तवमा हामी अगाडि बढ्नको निम्ति, होइन, परमेश्वरमा हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर भन्दाखेरि चाहिँ हामीले अहिलेसम्म चाहिँ कसरी अगाडि बढ्यौँ भन्ने कुराहरूमा हुन्छ। फिलिप्पीको पत्र 3 अध्यायको 12देखि 16 पद, यहाँ यसरी लेखेको छ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्छु। हामी परिपक्व हुनेहरू चाहिँ सबै यस्तै मनका हौँ र तिमीहरू कुनै कुरामा अरू विचारका छौ भने परमेश्वरले तिमीहरूलाई त्यो पनि प्रकट गरिदिनुहुनेछ। केवल हामीले जे प्राप्त गरिसकेका छौँ त्यसमा दरिला भई बसौँ। आमेन। परमप्रभुले वचन पढाइमा सुनाइमा चाहिँ आशिष दिनुभएको होस्। पावलको यो पत्र चाहिँ वास्तवमा अन्तिम अन्तिम पत्रहरूमध्येको एउटा पत्र हो, होइन? यो पत्र लेख्दाखेरि चाहिँ पावल कहाँ छ भनेर भन्दाखेरि पावल रोममा छ र रोमको झ्यालखानमा छ। पावल रोमको झ्यालखानमा छ। अनि पावलको रोमको झ्यालखानमा हुँदाखेरि उसलाई के भइरहेछ भनेदेखि अब छोटो समयको लागि हुने हो कि लामो समयको लागि हुने हो कि, होइन, किन ऊ झ्यालखानमा छ भन्दाखेरि, किनभने अब उसको चाहिँ एउटा ठुलो मुद्दा छ। सर्वोच्च अदालत रोममा झ्यालखानमा हुनु भनेको चाहिँ रोमी साम्राज्यको सर्वोच्च अदालत, सुप्रिम कोर्ट भनेर भन्छ। त्यसमा चाहिँ के छ, पावलको मुद्दाको सुनवाई हुन्छ र यदि यो मुद्दा हार्यो भने पावलले मृत्युदण्ड पाउँछ, होइन? त्यस्तो सिरियस सिचुएसन छ। हामी पावलको ठाउँमा भइदिया भएदेखि चाहिँ हाम्रो अरू मनमा के पनि कुरा आउँदैन होला सायद, होइन? मुद्दा लड्नु भनेको धेरै गाह्रो कुरा हो। मुद्दा लागेको मान्छेलाई अरू के पनि रात दिन सपनामा विपनामा पानी खाँदा, होइन, उठ्दा बस्दा सधैँ त्यही कुराले चाहिँ लागिरहेको, त्यसमा जेलमा बसेको मान्छे हो। अनि पावलको ठाउँमा हामी भइदिएको भएदेखि चाहिँ यो मैले मुद्दा यो सुप्रिम कोर्टको जजको लागि प्रार्थना गरिदिनुहोस्, मेरो वकिलहरूको लागि प्रार्थना गरिदिनुहोस्, उनीहरूले राम्रोसँग मुद्दा लड्न सकेको होस्, होइन, म जसरी पनि जितेको होस्, म मेरो यो कैदबाट छुट्न सकेको होस्, कति धेरै सुसमाचार सुनाउनु पर्नेछ, होइन, कहाँ कहाँ जानुपर्नेछ, कतिजना मान्छेहरूलाई भेट्नुपर्नेछ, मेरा कति योजनाहरू छन्, कति सपनाहरू छन्, कति मेरा मान्छेहरू छन्, साथीहरू छन्, म उनीहरू सबलाई एकचोटि भेट्न चाहन्छु, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ के छ, हाम्रो ध्यान चाहिँ जसरी पनि यो मुद्दामा चाहिँ के हुनुपर्छ, जित्नुपर्छ भन्ने हामीको मनमा हुन्थ्यो। तर पावल चाहिँ अचम्मको मान्छे रहेछ। उसले अलिकति थोरै लेखेको छ, होइन? म के कारणले थाहा छ भन्ने कुरा तिमीहरूलाई थाहा छ, होइन?
तर उसले उसको विषयमा चाहिँ धन्यवाद दिनलाई र प्रभुमा आनन्द गरेर हाम्रो बोलावट के हो भन्ने थाहा पाऊ भन्ने कुरा चाहिँ उसले चाहिँ जोड दिएर रहेछ। अनि थिम, यो पत्रको थिम चाहिँ के छ, विषय के छ भनेर भन्दाखेरि रिजोइस, प्रभुमा सधैँ आनन्द गर। The letter of Joy भन्ने कुरा चाहिँ फिलिपीको पत्रलाई the letter of Joy भनेर भन्छ। आनन्दको चाहिँ पत्र चाहिँ के हो? फिलिपीको पत्र हो। सबैभन्दा दिक्क लागेको बेलामा, सबैभन्दा पिर परेको बेलामा, सबैभन्दा समस्या परेको बेलामा, सबैभन्दा ठुलो खतराको सामना गर्नुपर्दा लेखेको पत्र चाहिँ आनन्दको पत्र चाहिँ भएको छ। अनि त्यो एउटा चाहिँ अचम्मको कुरा हो कि खासमा चाहिँ। अनि त्यो चाहिँ सिक्रेट अफ क्रिस्चियन लाइफ भन्ने चाहिँ त्यो हो, होइन? इसाई जीवनको रहस्य चाहिँ के हो भनेदेखि बाहिर के भइराखेको छ त्यसले तपाईँको भित्री जीवनलाई, भित्री आनन्दलाई प्रभाव पार्दैन, होइन? परमेश्वरले दिने आनन्द चाहिँ संसारमा तपाईँको मुद्दा परिराखेको हुनसक्छ, संसारमा तपाईँले मृत्युदण्ड पाउने हुनसक्छ, संसारको अवस्था यसो हेर्दा झ्यालखाना परेको जस्तो हुनसक्छ, होइन? एकदमै स्ट्रेसफुल लाइफ हुनसक्छ, तर तपाईँको हृदयमा चाहिँ परमेश्वरको आनन्द हुन्छ कि खासमा। तपाईँले परमेश्वरको उपस्थितिलाई महसुस गर्न सक्नुहुन्छ। परमेश्वर तपाईँसँगै भएर परमेश्वरले तपाईँले चाहिँ चेयर अप, होइन? चेयर अप, तिमी चाहिँ खुसी हौ, I am with you. तिम्रो दुःखमा म तिम्रो साथमा छु, तिम्रो रोगमा म तिमीहरूको साथमा छु, तिम्रो समस्या छ, तिम्रो समस्यामा म तेरो साथमा छु, दुखिया छ तर त्यो दुख्नलाई म सहनलाई म तिमीलाई शक्ति दिन्छु। त्यो परमेश्वरको बललाई हामीले जब अनुभव गर्न सक्छौँ भनेदेखि कुनै पनि अवस्था यस्तो हुँदैन जुन अवस्थामा हामीले परमेश्वरलाई धन्यवाद दिन नसक्ने हुँदैन। कुनै पनि अवस्था यस्तो हुँदैन जुन बेला हामीले परमेश्वरलाई, परमेश्वरको वचनबाट अरूलाई उत्साह दिन नसक्ने अवस्था हुँदैन। त्यो कारणले गर्दाखेरि पावलले त्यो बुझेको कारणले गर्दाखेरि म सबभन्दा पहिला आजको यो 2025लाई बिदा गर्दै 2026लाई हामीले स्वागत गर्ने समयमा म के भन्न चाहन्छु भनेदेखि तपाईँलाई चाहिँ बाहिरको कुराले तपाईँलाई कतिको प्रभाव पार्छ, होइन? हाम्रो हृदयमा, हाम्रो जीवनमा परमेश्वरको उपस्थिति छ भनेदेखि चाहिँ के हुँदैन, हाम्रो बाहिरको कुराले हामीलाई बाहिरको हाम्रो झ्यालखानमै भए पनि, मृत्युदण्ड नै पर्खेर बसेको भए पनि, होइन, हामीलाई चाहिँ के हुँदैन, हामीलाई चाहिँ वास्तवमा त्यसले प्रभाव पार्छ। अब त्यसको मतलब पावलले मतलबै छैन भनेको होइन। पावलले त्यसलाई प्रिजन एपिसल भनेर भन्छ, होइन, झ्यालखानाबाट लेखेको पत्रहरू भनेको छुट्टै छ त्यहाँ। तर त्यसको बावजुद पनि जुन यो खण्डमा लेखेको छ त्यो खण्ड पुरा हुन्छ कि पावलले चाहिँ छुट्टै किसिमको रहस्य एउटा चाहिँ थाहा पाएको छ। त्यो रहस्य चाहिँ उसले यहाँनिर के लेखेको छ, यही कुरा चाहिँ लेखेको छ, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरू पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। म सिद्ध भइसकेको छैन, मैले पाइसकेको छैन, म अगाडि बढ्दैछु भन्ने कुरा चाहिँ पावलले चाहिँ भनेको छ। तपाईँलाई थाहा छ तपाईँ अगाडि बढ्दै हुनुहुन्छ कि पछाडि हट्दै हुनुहुन्छ? पावलले के भन्यो भनेदेखि उसको जीवन चाहिँ एक प्रकारले रोकिएको जस्तो थियो, उसको जीवन एक प्रकारले सकिन सकिन लागेको जस्तो थियो, उसको जीवन एक प्रकारले ढलफल भइरहेको थियो, उसको जीवनमा एउटा ठुलो कन्फ्युजन, ठुलो अन्यलता, होइन, ठुलो शङ्काहरू आइराखेको थियो। तर त्यसको बिचमा पावलले के भनेको छ भनेदेखि म अगाडि बढ्दैछु भनेर चाहिँ भनेको